पर्दासम्म आइपुग्न त्यो ऐना जति क्लियर भयो दर्शकले त्यति उत्कृष्ट रूपमा क्लियर भिजन हैन, सफा चित्र हेर्न पाउनुहुन्छ।
सफल जोडीको रूपमा व्याख्या गरिएको छ पल र आँचललाई। उनीहरूको विवाह पनि जात्राले कति कमायो?
नाम कि दाम? दाम पहिलो फिल्मबाट सोचेको भन्दा धेरै राम्रो पैसा कमायो।
अब नामको त कुरा नगरौँ।
नामको त अब तपाईहरुले देखिहाल्नुमा चाहिँ धेरै नाम दियो हैन, इज्जत दियो।
यो जुन रेकर्ड राखेको छ यो दीपक दाई, दिपा दिदी, प्रियङ्काहरूको चलचित्र जुन छ नि छक्का पन्जा, त्यसलाई तोड्ने किसिमको चलचित्र बनेको छ कि छैन त्यो रेकर्ड तोड्ने?
हजुर होइन, अब यो रेकर्ड भनेको खुसी हुनुहुन्थ्यो पनि होला, तर त्यो जोडी देखिसकेको जोडी हो होइन। अब यसमा त झन् हरिवंश दाई र दिपाश्री दिदीको जोडी छ, त्यो जोडी।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा। दर्शकवृन्द, आज हामी एकजना सफल निर्देशक प्रदीप भट्टराईसँग छौँ। उहाँले यसभन्दा अगाडि सर्वाधिक सफल चलचित्र जात्राको निर्देशन गर्नुभएको छ भने चलचित्र शत्रु गतेको पनि उहाँले निर्देशन गर्नुभयो र चैत्र 9 गते त्यो चलचित्र देशभरिका हलमा प्रदर्शनमा आउँदैछ। अहिले चलचित्रको अन्तिम तयारी के भइराखेको छ र उहाँको यो निर्देशन यात्राका विषयमा पनि हामी केही कुराकानी गर्नेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते दर्शकहरूलाई।
सुरुमा शत्रु गतेबाटै सुरु गरौँ, त्यसपछि क्रमिक रूपमा अरू पनि विषयवस्तु कोट्याउँदै लगाउँला। शत्रु गतेलाई अब पूर्ण रूप दिन कति काम बाँकी छ, तयारी कस्तो भइरहेछ?
अब हाम्रो रिलिज हुन जम्मा 13 दिन बाँकी छ होइन। अब त्यसमा हामी अहिले पोस्ट प्रोडक्सनको कामहरू गरिरहेका छौँ, साउन्ड डिजाइनको काम भइरहेछ, यतापट्टि मिक्सिङको कामहरू, ब्याकग्राउन्ड मिक्सिङको काम भइरहेछ, अनि भने यता कलरको भिएफएक्सको कामहरू तीव्र गतिमा भइरहेछ। अहिले हामी अन्तिम चरणमा छौँ भनौँ न अब फिल्म निकाल्ने।
भनेपछि भ्याइ नभ्याइ छ।
हजुर हजुर
टिम देश दौडामा पनि छ, तपाईँ काठमाडौँमै हुनुहुन्छ, त्यही व्यस्तताको कारण पनि हो।
हजुर, किनभने अब यहाँ म चाहिँ यतापट्टि फिल्मको कामहरू, फिल्म निकाल्ने काम गर्दैछौँ, के अरे गर्दैछु भने हाम्रो टिम चाहिँ सम्पूर्ण कलाकारहरूको टोली चाहिँ अब फिल्म आउँदैछ है भनेर हल्लाखल्ला गर्नको लागि चाहिँ देश दौडामा हुनुहुन्छ। अब हाम्रो 7वटा सहरहरूमा चाहिँ यो टुर भइरहेछ, जसमा केही ठाउँमा भइसक्यो भने अब केही हुन बाँकी छ।
प्रतिक्रिया कस्तो आइराखेको छ देश दौडाको क्रममा?
होइन, एकदमै अब हामीले प्रतिक्रिया लिने भनेको मास हेरेरै हो। मासको एकदम बाक्लो उपस्थिति देखिन्छ सबै ठाउँमा होइन। प्रोग्रामहरूको लाइभ भिडियोहरू हेर्दा, त्यहाँको भिडियोहरू पठाएको हेर्दाखेरि चाहिँ एकदमै एक्साइटेड हुनुहुन्छ अडियन्सहरू चाहिँ चैत 9 को लागि, शत्रु गतेको लागि।
त्यो मास भिड जुन जम्मा भएको छ के कारण हुनसक्छ? तपाईँहरूको गीत टिजरको कारण हुनसक्छ कि त्यहाँ मह जोडीको संलग्नता छ त्यो कारण हुनसक्छ कि तपाईँ खुद एकजना सफल निर्देशकको रूपमा दर्ज हुनुभएको छ त्यो कारण हुनसक्छ कि के भन्न सकिन्छ यसमा?
यो सबै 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 कुरा हो, यो सबै कुराको समायोजनले नै यो धेरै अवेटेड भएको हो जस्तो लाग्छ होइन। मदन दाई, हरि दाईलाई माया गर्ने एउटा ठुलो जमात छ होइन। दीपक राज गिरी दाई, दिपाश्री निरोला दिदी, प्रियङ्का बहिनीहरू, अब जो उहाँहरूले जुन छक्का पन्जाको सिरिज सिक्वेलहरू बनाउनु भयो, 1 2 अब 3 को प्रोसेसमा हुनुहुन्छ उहाँहरूको। अब त्यो ब्लकबस्टर फिल्म, उहाँहरूको फिल्मलाई मन पराउने र उहाँहरूलाई मन पराउने बाक्लो उपस्थिति छ दर्शकको। अब पल आँचल अहिले नयाँ जोडी होइन, उनीहरूलाई पनि मन पराउने थुप्रै छ उहाँ होइन। त्यही भएर यो सबै कुरा अब केही मलाई मन पराउने मान्छेहरू पनि हुनुहुन्छ होला होइन, जात्रा हेरेर राम्रो फिल्म थियो भनेर उहाँले मैले बनाएको फिल्म केही हदसम्म राम्रो हुन्छ भन्ने आशा केही दर्शकहरूलाई त्यो पनि छ। सबै कुराले गर्दाखेरि नै हो यो।
यो लगभग सबै वर्गका श्रोताहरूलाई अथवा सबै उमेर समूहका श्रोताहरूलाई पुग्ने गरेर चलचित्र बनेको छ भनेर अपेक्षा गरिएको छ। किन भन्दाखेरि अभिनय गर्ने कलाकारहरू पनि त्यही किसिमका छन्। मदन दाई, हरिवंश दाईहरूले त्यो वर्ग अथवा त्यो उमेर समूहलाई प्रतिनिधित्व गर्नुहुन्छ भने बिचमा आइरहँदाखेरि दीपक राज, दिपाश्रीको त्यही किसिमको वर्ग अथवा त्यही उमेर समूहका दर्शक श्रोताहरू हुन सक्छन् र पल र आँचलको लागि चाहिँ टिनेजर अवस्थाका छन्।
हजुर,
यो सबै क्षेत्रलाई समेटेर अथवा सबै उमेर समूहका दर्शकहरूलाई प्रतिनिधित्व गर्ने कलाकारहरूलाई पनि सँगै लिएर हिँड्दाखेरि गाह्रो साह्रो चुनौती कतिको हुँदो रहेछ?
होइन, अब त्यो चाहिँ चुनौती पनि हो होइन, त्यो चाहिँ प्लस माइनस दुइटै हो होइन। अब त्यसलाई राम्रोसँग प्रेजेन्ट गर्यो, त्यो सबै कुरालाई मिलिएको फिल्म बन्यो भनेदेखि त्यो कुराले त्यो चाहिँ शक्ति नै हो होइन। अब कलाकारको नाम मात्रै राखेर फिल्म चाहिँ कलाकारै मात्रै राखेर चल्छ भन्ने हिसाबले फिल्मको कथावस्तु, प्रेजेन्टेसन, त्यो अरू कुरालाई चाहिँ ध्यान नदिएर कलाकार मात्रै हाबी भयो भने त त्यसले त नराम्रो असर गर्छ।
कता कता फिल्म अलि लथालिङ्ग हुने हो कि भन्ने डर त्रास त्यस्तो पनि छ मनमा?
अलिकति पनि छैन, किनभनेदेखि हामीले कलाकार, यो कलाकार खेल्नु भएको छ, उहाँ खेल्नु भएको छ, उहाँ खेल्नु भएको छ भनेर कलाकारको पछाडि फिल्म दौडिँदैन। फिल्मको कथावस्तुसँग चाहिँ कलाकारहरू दौडिनुहुन्छ। त्यही भएर एक काहीँ पनि मलाई डरै छैन त्यो कुरामा चाहिँ।
होइन, सबै समूहका सबै क्षमतावान कलाकारहरूलाई एकै ठाउँमा राखेर त्यो अगाडि बढ्दाखेरि कहीँ कतै मिस्टेक हुने हो कि भन्ने शङ्का के?
होइन, हुँदैन। जस्तो कलाकारको लागि फिल्म बनाउने होइन नि त, कथाको लागि चाहिँ कलाकार राखिने हो होइन, कलाकारको लागि कथा बनाइने होइन होइन। त्यही भएर कथाभित्र चरित्रमा चाहिँ ती कलाकारहरू चाहिँ सुहाउँदो किसिमले अट्नुभयो, सुहाउँदो किसिमले चरित्र निभाउनु भयो भनेदेखि केही पनि डर हुँदैन, जो राखे पनि त्यही हो।
जस्तै तपाईँको योभन्दा अघिल्लो चलचित्र जात्रा हेरिसकेपछि मान्छेले एक किसिमको चाहिँ त्यहाँबाट पाउने सन्देशहरू पनि प्राप्त गर्छन् र आत्मसन्तुष्टि पनि मिलेको बताउँछन् हेरेका दर्शकहरूले। यसबाट त्यस्तै अपेक्षा गर्न सक्छौँ?
मेरो कोसिस त्यही नै रहन्छ, खास त्यही कोसिसले नै, त्यही सोचले नै फिल्म मैले गर्छु होइन। इन्टरटेन त हुनैपर्छ, मान्छेलाई रमाइलो हुनैपर्छ, त्यसको साथसाथै चाहिँ भित्री रूपमा बाहिरी लेयरमा मान्छेले रमाइलो मनोरञ्जन लिए पनि भित्री उसमा चाहिँ यसमा गहकिलो चिज पनि छ है भन्ने छाप छोड्न सकियोस् हरेक फिल्ममा भन्ने लाग्छ होइन। त्यही अनुरूप यो फिल्ममा पनि मान्छेहरूलाई त्यो फिल हुन्छ।
खास कथावस्तु अब त्यो त चैत्र 9 गते पनि हलसम्म पुग्नुपर्ने होला दर्शकहरूले जानकारी पाउनको लागि। त्यो टेलर पनि सार्वजनिक भएको छ, मधेसको कथावस्तु छ भन्ने प्रश्न देखिन्छ त्यसमा। मधेसभित्रको खास कुन पक्षलाई चाहिँ अलि बढी रूपमा टच गर्न खोजेको छ चलचित्रले?
होइन, हामीले त्यस्तो सन्देश डाइरेक्ट केही सन्देश दिन खोजेको छैन होइन। हामीले एउटा सम्बन्धको कुरा उठाएको छौँ, त्यसमा एउटा मधेसे र पहाडे समुदायको मान्छेको बिच बन्ने सम्बन्धको कुरा उठाएको छौँ होइन। मान्छेलाई बाहिर सरर हेर्दाखेरि त्यो केही देखिँदैन, एउटा बन्न लागेको सम्बन्ध त्यसमा कसरी उथलपुथल आउँछ भन्ने नै देखिन्छ। तर अब एक थरी अब अलिकति भित्री मनले हेर्ने अडियन्सहरूका लागि चाहिँ ओ मधेस र पहाडको चाहिँ राम्रो कुरा उठाएर छ है, यो सम्बन्ध यो हुनुपर्ने रहेछ भन्ने त्यो एउटा भित्री मनले हेऱ्यो भने त्यो पनि देखिन्छ। तर म होइन त्यो मलाई त्यतासँग लेना देना छैन, म मनोरञ्जन मात्रै लिने हो अडियन्स भएर भन्नेका लागि पूर्ण मनोरञ्जनात्मक मात्रै पनि छ फिल्म।
एउटा चलचित्र खास किन बन्छ? पूर्ण रूपमा मनोरञ्जन दिनको लागि हो कि चलचित्र हेरिसकेपछि मान्छेले केही माइन्ड मेकअप गरोस् अथवा आफूलाई केही परिवर्तन गरोस् भन्नको लागि हुन्छ कि दुवै मिसिन्छ कि एउटाको लागि मात्रै हुन्छ कि के हुन्छ?
होइन, चलचित्र भनेको पहिलो कुरा त मनोरञ्जन नै हो होइन। तपाईँको समय लिएर, समय मिलाएर, पैसा जम्मा गरेर होइन, तपाईँ एउटा आश बोकेर होइन, यो डेली लाइफबाट आफ्नो सबै घर गृहस्थबाट ऊ भएर म फ्रेस हुन जान्छु भनेको मान्छेहरूको लागि त्यहाँ पनि तपाईँले सन्देश मात्र दिन खोज्नुभयो भने त्यो पच्दैन होइन। त्यो अब तपाईँलाई कस्तो भने एन्टिबायोटिक जस्तो हुनुपर्छ, बाहिर चाहिँ गुलियै हुनुपर्छ तर भित्री चाहिँ त्यसले चाहिँ कीटाणुहरू मार्ने काम चाहिँ गर्नुपर्छ होइन। एन्टिबायोटिकको काम गर्ने हुनुपर्छ चलचित्र भनेको। त्यही भएर अब मनोरञ्जन त दिनै पर्यो, अब त्यसको साथसाथै हामीले त्यो बाहेक अरू केही सोच्ने कुराहरू, समाज परिवर्तन गर्ने कुराहरू, सबै कुरा भनौँ न, त्यस्तो केही सन्देश दिन सकियो भने त त्यो त एकदम सुनमा सुगन्ध भइहाल्यो।
मनोरञ्जन चाहिँ मर्नु भएन,
सबभन्दा कुरो मर्नु भएन होइन, मुख्य कुरै त्यही हो।
जो पैसा तिरेर हलसम्म पुग्छन् त्यो समयको पनि सदुपयोग हुनु पर्यो र त्यो पैसा तिरेकोमा मनखत पनि लाग्नु भएन।
पक्कै पक्कै त्यही हो, मुख्य कुरा चाहिँ त्यही हो, दर्शकले लिने नै त्यही हो।
अब तपाईँले लगभग सबै वर्गका कलाकारहरूलाई, अभिनेता अभिनेत्रीहरूलाई लिएर अगाडि बढ्नुभयो। यसभन्दा अघिल्लो जात्रा त्यही किसिमले सफलता पनि प्राप्त गर्यो। अब अलिकति तपाईँको यो निर्देशन क्षेत्रमा प्रवेश गर्दै गर्दाका थोरै प्रसङ्गहरू पनि कोट्याउनु पर्ने हुन्छ होला। कसरी प्रवेश गर्नुभयो, कस्तो थियो त्यतिखेरको बेला र अहिले के परिवर्तन भयो, के पाउनु भएको छ?
अब म आजभन्दा झन्डै 16-17 वर्ष अगाडि चलचित्रमा चाहिँ प्रवेश गरेको हो होइन। अब म सर्लाहीबाट एसएलसी पछि काठमाडौँ कलेज पढ्नलाई आएको हो। कलेज पढ्दाखेरि अब चलचित्रसँग सम्बन्धित साथीहरूसँग नजिक भएर म यतातिर लागेको। नभए यसैमा चलचित्रै बनाउँछु भन्ने त्यो बच्चैदेखिको सोख भन्ने लक्ष्य भन्ने त्यस्तो केही पनि थिएन। अब एउटा यता पनि करियर बनाउन सकिन्छ है, साथीहरूले बनाइरहेका छन् भने म पनि आएँ भने सकिन्छ भनेर लागेर यो 17 वर्षसम्मको यात्रा तय गरेको छु मैले होइन। जसमा एउटा फिल्म गरेँ, अर्को फिल्म चाहिँ अब रिलिजको सङ्घारमा छ होइन। त्यस्तो केही छैन। अब फरक भनेको अब त्यतिखेर प्रविधिहरू धेरै फरक भएको छ होइन। जस्तो पहिला एनालग रिलमा खिचिन्थ्यो होइन, नेगेटिभमा खिचिन्थ्यो, अब अहिले डिजिटल्ली भएको छ सबै होइन, हार्ड डिस्कमा खिचिन्छ, पोस्टको काम पनि त्यही अनुसार हुन्छ। अब त्यो प्रविधिको हिसाबले अब मेकिङ प्रेजेन्टेसनको हिसाबले पहिला अब एकदम मेलोड्रामेटिक फिल्महरू बन्थे होइन, कथानक बुनिएका कथाहरू बन्थे। अब त्यो अलिकति कम भएको छ, अलिकति रियलिस्टिक लाग्नु पर्यो। दैनिक जीवनमा तपाईँ हामीसँग मिल्ने घटना, तपाईँहरूले हामीले बोल्ने खालका जस्तै संवाद देखिने, बनावटी नलाग्ने त्यस्ता खालको फिल्महरू चाहिँ बन्ने गरेको छ। त्यही हो फरक त अरू
जसरी यो महजोडीको ब्यानरमा चलचित्र बन्यो, यसभन्दा अगाडिका चलचित्रहरू पनि बनेका थिए। तपाईँले निर्देशन गरिरहँदाखेरि जुन ब्यानरमा चलचित्र बन्यो नि, महजोडीको ब्यानरमा, उहाँहरूको एउटा छुट्टै किसिमको व्यक्तित्व छ नेपालमा, उहाँलाई स्वीकार्ने सबै पक्ष छन्, कसैले पनि नकार्न सक्दैन उहाँहरूलाई। त्यही भएर पनि तपाईँको एउटा चलचित्र सफल भइसकेको अवस्था र अर्कोमा हात नहालिसकेको अवस्थामा त्यो अवसर आउँदाखेरि अथवा त्यो अफर आउँदाखेरि तपाईँले त्यहाँ सफल भइन्छ भन्ने मानसिकताले लिनुभयो कि भन्ने कुरो पनि छ कि?
होइन, यो चाहिँ होइन। किनभनेदेखि मदन दाई हरि दाईले अब म उहाँहरूकै स्कुलमा हुर्केको पढेको होइन, उहाँहरूबाटै सिकेको मान्छे। मदन दाई हरि दाईले जात्रा गर्नुभन्दा अगाडि नै मैले चाहिँ प्रदीपले चाहिँ फर्स्ट फिल्म चाहिँ म संसारकै ब्यानरमा गर्नुपर्छ भनेर भन्नुहुन्थ्यो धेरै वर्ष अगाडिदेखि। तर अब समय परिस्थितिले दाईहरूको व्यस्तताको कारण होइन त्यो सम्भव हुन सकेन र त्यहाँ दोस्रो चलचित्र गर्ने मात्रै अवसर पाएँ होइन। अब त्यसमा दाईहरूले मेरो फिल्म चल्यो भनेर मलाई राख्या अथवा दाईहरू चल्नुहुन्छ भनेर म एसोसिएट भएको भन्ने हुँदै होइन होइन। हाम्रो अब त्यत्रो वर्षौँदेखिको सम्बन्ध सबै कुरा मिलेर बनेको हो, त्यसमा स्वार्थको कुरा के पनि छैन दुवैतर्फबाट।
कलाकार छनौटमा कतिको चुनौती देखियो कथावस्तु अनुसारको जुन कलाकार छनौट गर्नुभएको छ तपाईँले?
छैन, चुनौती छैन। हाम्रो एकदम मिलेको टिम थियो, एकअर्काको कुरा सबैले सुन्ने, आदान प्रदान गर्ने आइडियाहरू होइन, कति पनि त्यो कुरामा दुःख भएन।
कलाकारहरूसँग काम गरिरहँदाखेरि पहिला काम गरेका र पछि निर्देशन गरेका अथवा चलचित्र बनाएकाहरूले पनि भन्छन् कि हामी अभिनय गर्दाखेरि जति बुझ्थ्यौँ त्योभन्दा बढी बुझेका छौँ अहिले चलचित्रलाई, यसरी चाहिँ निर्देशकको भूमिका यस्तो हुँदो रहेछ भनेर भन्छन्, त्यो अनुभव पनि सुनाउँछन्। कलाकारहरूले कतिको तपाईँहरूको कुरा बुझेर अभिनय गरेका हुन्छन् अथवा तपाईँहरूले उहाँहरूलाई कतिको बुझाउन सक्नुहुन्छ, यो बिचमा कस्तो हुनुपर्ने हुन्छ सम्बन्ध?
त्यो चाहिँ आफ्नो आफ्नो कुरा हो होइन। अब एजेन्ट डाइरेक्टर मैले सुटिङ गर्ने सिनलाई, मैले प्रेजेन्ट गर्ने सिनलाई चाहिँ मैले त्यो चरित्रमा चाहिँ कतिको पुर्याउन सक्छु होइन, स्क्रिप्टले के भनिरहेको छ त्यो, किन डायलग सानो हुन्छ फिल्महरूमा, त्यसको सब टेक्स्टहरू थुप्रै हुन्छ के बुझाउने कुराहरू होइन। टेलिभिजनको जस्तो सबै कुराहरू डायलगमा बुझायो भनेदेखि फिल्म धेरै लामो हुन्छ, भन्नुपर्ने डायलग यति, त्यसले थुप्रै आँ गर्दा अलङ्कार बुझ्नु पर्छ होइन। फिल्मको स्क्रिप्टमा एक डायलगले धेरै कुरा अथवा डायलगै नबोली एक्सप्रेसनले, फेसियल एक्सप्रेसनहरूले चाहिँ थुप्रै कुराहरू बोल्नुपर्छ। अब त्यो कुरामा डाइरेक्टर सफल भएन भने त फिल्म राम्रो हुँदै हुँदैन होइन। त्यही भएर मेरो आर्टिस्टहरूलाई मैले एजेन्ट डाइरेक्टर चाहिँ त्यो कुरामा उहाँहरू सन्तुष्ट हुनुहुन्छ, बुझाउन सकेको जस्तो लाग्छ मेरो तर्फबाट पनि।
त्यो बुझाउन सकियो भने पनि उत्कृष्ट चलचित्र बन्ने होला।
हजुर, पक्कै पनि, किनभने स्क्रिप्टमा भएको कलाकार भनेको तपाईँको जहिले पनि डाइरेक्टरको तपाईँको ऐना हो क्या, होइन। तपाईँको ऐना चाहिँ अब त्यो तस्बिर चाहिँ दर्शक माझ लाने चाहिँ अब कलाकार ऐना हो। त्यो ऐना कतिको सफा गरिदिन सक्नुहुन्छ, कलाकारलाई कतिको बुझाउन सक्नुहुन्छ त्यो स्क्रिप्टमा भएको कुरा चाहिँ पर्दासम्म आइपुग्न, त्यो ऐना जति क्लियर भयो दर्शकले त्यति उत्कृष्ट रूपमा क्लियर भिजन होइन, सफा चित्र हेर्न पाउनुहुन्छ। अब कलाकारले बुझेन भने त धमिलो ऐनामा त के देखिन्छ र?
त्यो ऐना साफ गरेर ऐनालाई क्लियर बनाउने त्यो त दोस्रो पाटो भयो। सुरुमा त ऐना किन्दाखेरि नै कस्तो ऐना किन्ने, साफ गर्दाखेरि साफ हुन्छ कि हुँदैन भन्ने कुरामा पनि ध्यान दिनुपर्ने होला।
त्यो त पक्कै पनि अब त्यो जस्तो ऐना पनि अब कस्तो खालको राख्ने, अब सैलुनको ऐना हो कि आफ्नो घरको ऐना हो कि होइन, त्यो त सब्जेक्ट अनुसार होइन। अनि फेरि सबै कुरा महँगो ऐना मात्रै राम्रो हुन्छ भन्ने होइन, होइन, महँगो ऐना मात्रै टिकाउ हुन्छ भन्ने होइन, होइन, कुन सन्दर्भमा कुन ऐना चाहिँ बढी इफेक्टिभ हुन्छ भन्ने कुरा चाहिँ सोच्नुपर्छ।
ऐना पनि त्यो किसिमको हुनु पर्यो, ऐना साफ गर्ने मान्छे पनि फेरि सिपालु हुनुपर्ने भयो।
मुख्य कुरा चाहिँ ऐना साफ गर्ने मान्छेको हात र ऐना साफ गर्ने चिजहरू होइन, तपाईँको ऐना सफा गर्ने पनि लिक्विडहरू हुन्छ, पुस्ने चिज हुन्छ, त्यो चाहिँ हाम्रो प्राविधिक टोली होइन, लाइटिङ गर्ने मान्छे, क्यामेरा खिच्ने मान्छे, सबै कुरा चाहिँ त्यो अब ऐना सफा गर्नलाई कतिको त्यो हातलाई चाहिँ सपोर्ट गर्छ टिमले होइन, त्यो सबै कुरा मिलिसकेपछि मात्र ऐना क्लियर हुन्छ र दर्शकले एकदम उज्यालो बुझ्ने क्लियर तस्बिर हेर्न पाउनुहुन्छ।
जात्राले कति कमायो?
नाम कि दाम? दाम पहिलो फिल्मबाट सोचेको भन्दा धेरै राम्रो पैसा कमायो।
अब नामको त कुरा नगरौँ है।
नामको त अब तपाईँहरूले देखिहाल्नु भएको छ, धेरै नाम दियो होइन, इज्जत दियो जात्राले। मलाई मेरो टिमको साथीहरू रविन्द्र सिंह बानिया जो प्रड्युसर हुनुहुन्छ, यादव पौडेल, सिङ्गे लामा दाईहरू होइन, विपिन कार्कीजीलाई पनि धेरै राम्रो गर्यो, सबै वर्षा राउत सबैलाई राम्रो गर्यो। र मलाई लाग्छ सबैलाई भन्दा इन्डस्ट्रीलाई पनि राम्रो गर्यो, एउटा राम्रो फिल्म बन्यो भनेर भन्नुभयो सबैहरूले, सबैजनालाई राम्रो भयो।
अब शत्रु गतेले कति कमाउला दाम र नाम दुइटै यो प्रश्नमा चाहिँ फेरि
मलाई म कति कमाउला भन्ने बक्स अफिससँग त्यति ख्याल गर्दिनँ होइन, जति कमाओस् धेर थोर पैसाको हिसाबले जति कमाओस् तर इज्जत धेरै कमाओस् भन्ने लाग्छ मलाई। त्यही अनुसारै फिल्महरू म बनाउने गर्छु होइन टिमसँग त्यसरी। त्यही भएर दाम त अब अहिले नै क्यालकुलेसन त्यस्तो प्रेडिक्सन गर्न सकिँदैन। मेरो विचारमा फिल्म राम्रो हुनुपर्छ। शत्रु गते मेरा लागि चुनौती पनि थियो। मदन दाई हरदाई को एकदम त्यो इज्जतिलो उसलाई बचाउनु थियो होइन, दाईहरूको जुन इज्जत छ होइन, व्यक्तित्वलाई बचाउनु थियो, त्यो च्यालेन्ज छ। त्यसपछि दिपक दाई, दिपा दिदी, प्रियङ्काहरूको जुन उहाँहरू एउटा ह्युमर फिल्म छक्का पन्जा जसरी उहाँहरूले रेकर्ड राख्नुभयो त्यो चिजलाई पनि जोगाउनु छ होइन, रमाइलो फिल्म पनि बनाउनु छ होइन, छैन तोड्नु छैन होइन, माया जोड्नु छ। अनि त्यसपछि पल आँचलको फ्यान फलोइङ त्यत्रो धेरै छ, उनीहरूलाई मन पराउने, उनीहरूको प्रेम कथा हेर्ने, लभ स्टोरी एउटा मिठो लभ स्टोरी हुनसक्छ यिनीहरूको भन्नेका लागि पनि त्यो पनि बचाउँछ र मैले जात्रामा कमाएको नाम पनि बचाउँछ। एउटा अलिकति रियलिस्टिक फिल्म, अलिकति रमाइलो फिल्म बनाउन सक्ने मान्छे हो भनेर जुन विश्वास दिनुभएको छ त्यो पनि बचाउनु छ। त्यही भएर फिल्म सबै हिसाबले राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यो जुन रेकर्ड राखेको छ यो दिपक दाई, दिपा दिदी, प्रियङ्काहरूको चलचित्र जुन छ नि छक्का पन्जा, त्यसलाई तोड्ने किसिमको चलचित्र बनेको छ कि छैन त्यो रेकर्ड तोड्ने किसिमको?
हजुर होइन, अब यो रेकर्ड भनेको अब त्यो कसरी तोडिन्छ के भन्ने मलाई त्यो बिजनेस वाइज चाहिँ आइडियै छैन होइन। म कहिले
चलचित्र राम्रो बनेको छ भने त तोडिएला नि, किन भन्दा कलाकारहरू पनि उहाँहरू दोहोरिनु भएको छ, कति उहाँहरूको पनि भूमिका होला त्यसमा।
होइन त्यो अब त्यो चाहिँ अहिलेदेखि नै अड्कलबाजी नगरौँ त्यतातिर होइन। तोडिनु भन्दा पनि दर्शकको माया जितियोस्।
तपाईँको अन्तर आत्माले त भन्यो होला नि कमसेकम यो फिल्मलाई सम्म तोड्न पाए भन्ने त।
होइन, छैन छैन छैन, मलाई किन होइन छँदै छैन। म कहिले पनि बिजनेस वाइज यति चाहिँ ग्रस गर्नुपर्छ, यति चाहिँ कमाउनुपर्छ भनेर फिल्म त्यसरी बनाउने भए भए मैले पहिलो फिल्म जात्रा बनाउँदैन थिइनँ, किनभने त्यत्रो चुनौती लिएर बजारमा कम बिक्ने खालको फिल्म बनाएको थियो त्यतिखेर हामीले होइन।
यस्तो चिज चाहिँ बिक्छ, यस्तो चिजले चाहिँ यति पैसा कमाउँछ भने भए फुल अर्कै टाइपको कमर्सियल फिल्म बनाइन्थ्यो होला, रिस्क लिएर बरु नबिकोस् तर इज्जतदार फिल्म बनाइयोस् भन्ने त्यस्तो खालको हुँदैन थियो होइन। अब छक्का पन्जा एकदमै अब सब धेरै मान्छेले मन पराइदिनु भएको हो होइन। अब पैसा भनेको मान्छेले मन पराइदिइसकेपछि आइ नै हाल्छ त्यो होइन। त्यत्रो मान्छेले त्यत्रो मासले मन पराएको अहिलेसम्मको रेकर्ड आएको फिल्म होइन। अब त्यही हो, मलाई अब रेकर्ड तोड्ने होइन कि मान्छेले छक्का पन्जा जत्तिकै मन पराइदिनुहोस् भन्ने चाहिँ चाहना चाहिँ छ।
कति जति लगानी भएको छ अहिलेसम्म?
मेरो विचारमा अब यो 170 प्लस होला हाम्रो अहिलेसम्मको लगानी। अब ठ्याक्क फाइनल हिसाब किताब त आएको छैन, 170 प्लस छ, 1 करोड 70 लाख हो बजेट यसको।
दर्शकवृन्द, शत्रु गतेको विषयमा कुराकानी गरिराखेका छौँ। कुराकानीको अन्तिमतिर पनि छौँ हामी। चैत्र 9 गतेदेखि देशभरिका सिनेमाघरहरूमा शत्रु गते लाग्छ। जात्रा चलचित्र पनि उहाँले नै निर्देशन गर्नुभएको हो। तपाईँले हेर्नुभयो होला जात्रा चलचित्र, त्यस्तै रमाइलो एकदमै राम्रो फिल्म बनेको छ। कलाकारहरूको छनौट पनि त्यही किसिमले भएको छ। सबै वर्ग सबै उमेर समूहका दर्शकहरूलाई प्रतिनिधित्व गर्ने गरी चलचित्र बनेको छ भनेर विश्वास पनि गरिएको छ। हामी अन्त्यतिर छौँ सर, अन्तिममा के भन्न चाहनुहुन्छ?
त्यही हो, अब चैत 9 गतेदेखि चाहिँ 17 गते रिलिज हुँदैछ, जुन हजुरहरूलाई धेरैलाई अवगतै छ, कतिलाई थाहा छैन भने पनि यहीबाट लिनु होला होइन। हामीले एउटा रमाइलो पारिवारिक फिल्म होइन, मनोरञ्जन दिने, हँसाउने, धेरै ठाउँमा अलिअलि रुवाउने पनि होइन, केही सन्देशहरू पनि दिन सक्ला भित्र होइन। त्यो सबै कुराले सबै कुरा मिसिएर एउटा राम्रो फिल्म बनाएको छ जस्तो लाग्छ होइन। त्यही भएर तपाईँ दर्शकहरूलाई चाहिँ हामीले छोडेका कन्टेन्टहरूले चाहिँ हामीले टेलर छोड्यौँ, दुईवटा गीत छोड्यौँ, त्यो सबैले मन पराइदिनु भएको छ। हलको लागि टिजर छोड्यौँ होइन। अब त्यो कुराले तपाईँहरूलाई चाहिँ आकर्षित गर्छ भने होइन, त्यो कुराले चाहिँ हलसम्म चाहिँ फिल्म हेर्न चाहिँ जानुपर्छ भन्ने जस्तो तपाईँहरूलाई लाग्छ भनेदेखि चैत्र 9 गते हो, 17 गते रिलिज हुने दिन, आएर हेरिदिनुहुन्छ होला भन्ने विश्वास लिएको छु होइन। अब अहिलेको जमानामा आइदिनुहोस्, हेरिदिनुहोस्, माया गरिदिनुहोस् भनेर त अब दर्शकहरू यति धेरै बाटो हुनुहुन्छ कि कसलाई माया गर्ने कसलाई माया नगर्ने भन्ने सबै दर्शकहरूले थाहा पाइ अगाडि नै थाहा पाउनुहुन्छ होइन। त्यही भएर चैत्र 9 गते 17 गते
तपाईँसँग अन्तर्वार्ता गर्ने भनेर प्लानिङ बनिरहँदाखेरि एउटा क्वेसन मैले माइन्ड मेकअप गरेको थिएँ, छुट्याएको छु, अलिकति त्यो प्रसङ्ग पनि जोड्न चाहन्छु म। जस्तै पछिल्लो समय चलचित्र निर्माण सम्पन्न भइसकेपछि जब हलसम्म पुग्दैन, त्यो बिचमा जति क्रियाकलापहरू हुन्छन्, टिजर सार्वजनिक गर्नेदेखि गीतहरू सार्वजनिक गर्ने, टेलर सार्वजनिक गर्ने र त्यो टेलरलाई बढीभन्दा बढी भाइरल बनाउन बढी लगानी गर्ने अथवा बुस्ट गर्ने त्यो किसिमको प्रक्रिया पनि देखियो, जसलाई चलचित्र क्षेत्रमा भिजेकाहरूले अलि नकारात्मक रूपमा यो अलि बढी प्रचार गरियो, फिल्ममा लगानी गर्नुभन्दा सामाजिक सञ्जालमा लगानी गर्न थाले भनेर पनि भन्ने गरेका छन्। यसमा कतिको सत्यता हो, यो विकृति हो कि यो प्रविधिको सदुपयोग हो कि के भन्न चाहनुहुन्छ तपाईँ?
होइन। तपाईँको अब बजारमा दर्शकका लागि पुग्ने कुराहरूमा होइन, दर्शकका लागि पुग्ने कुराहरूमा हाम्रो चिज आउँदैछ भनेर तपाईँ फेसबुकहरूमा बुस्ट गर्ने होइन, ती कुराहरू स्वाभाविक हो। किनभनेदेखि विश्वविख्यात कम्पनीहरू होइन, मल्टिनेसनल कम्पनीहरूका प्रोडक्टहरू त सबैलाई थाहा हुन्छ, कोका कोला कस्तो छ, फ्यान्टा कस्तो छ होइन, जस्तो ओलेको क्रिमहरू के छ, त्यो सबै कुराहरू सब थाहा हुन्छ क्या मान्छेलाई होइन। त्यो प्रचारै गर्नु पर्दैन थियो टेलिभिजनमा ऊहरूमा होइन। उहाँहरू त किनभने सयौँ वर्षदेखि आइराख्नु भएको छ र दर्शक के अरे कन्ज्युमरहरूले चाहिँ त्यसलाई राम्रोसँग लिइराख्नु भएको छ, तर पनि दिनदिनै सबैभन्दा धेरै प्रचार उनीहरूले गर्छ होइन। त्यो त गर्ने आवश्यकै थिएन नि। त्यही भएर जति ठुलो ब्रान्ड भयो, जति ठुलो फिल्म भयो, त्यसको लागि ब्रान्डिङमा पनि त्यति लाग्नु त एकदमै परि नै हाल्छ। त्यही भएर
प्रविधिको सदुपयोग गरेको भनेर पनि मान्न पर्यो।
पक्कै पनि सदुपयोग गर्नैपर्छ। र त्यो के का लागि भन्दा दर्शकको लागि हामीले इन्फर्मेसनै त दिया हो नि होइन, जानकारीको लागि त्यो गर्नु मलाई एकदमै स्वाभाविक, नगर्नु चाहिँ अस्वाभाविक जस्तो लाग्छ मलाई।
तर चलचित्रमा लगानी नगर्ने, कथावस्तु त्यस किसिमको नबनाउने र दर्शकसम्म पुर्याउनको लागि चाहिँ अधिक लगानी गरेर ट्रेडिङमा पर्न जो चाहन्छन् उनीहरू अलिक बढी सचेत हुनुपर्ने होइन यसमा?
हजुर होइन, सबैभन्दा कुरो त्यही हो। अब त्यो त पछि दर्शकले त्यो कुरालाई त दर्शकले लिनुहुन्छ होइन। थाहा पाउनु र यो फिल्म आउँदैछ भनेर थाहा पाउनु र तपाईँ यो फिल्म हेर्न जानुपर्छ भनेर आकर्षित गर्नु फरक कुरा हो क्या। तपाईँको प्रविधिको प्रयोगले इन्फर्मेसन त पुर्याउन सक्नुहुन्छ तपाईँ होइन। तपाईँ यो फिल्म आउँदैछ भन्नु र यो फिल्म हेर्न जानुपर्छ है भनेर बाध्य गराउनु त दुईवटा फरक कुरा हो। त्यही भएर मेकिङले चाहिँ बाध्य बनाउँछ, त्यसपछि त्यो किसिमको हल्लाले चाहिँ हल्ला मात्रै पुर्याउँछ। त्यही भएर दुवै कुरालाई ब्यालेन्स गर्न सक्नुपर्छ।
अघि तपाईँले अनुरोध गर्दाखेरि पनि आउनु आउनु भनेर त भन्न सकिन्न भन्ने शब्द प्रयोग गर्नुभएको थियो नि।
पक्कै हजुर हजुर
यो प्रसङ्ग यहीँनिर जोड्दाखेरि दर्शकलाई जबरजस्ती कठालोमा समातेर हलसम्म ल्याउनको लागि ती हत्कण्डाहरू प्रयोग गरिएका हुन् भनेर भन्न मिल्छ कि मिल्दैन त्यसलाई?
मिल्दैन, किनभने त्यो दर्शकहरू यति स्वतन्त्र हुनुहुन्छ कि उहाँहरूलाई हामी कुनै एउटा निरङ्कुश देशमा छैनौँ कि जबरजस्ती तानेर ल्याउने होइन। हाम्रो प्रजातान्त्रिक देश हो। दर्शकहरूलाई हामीले तान्न खोज्ने भनेको त्यही मैले भने गीतहरूबाट, टेलरबाट, त्यहाँबाट चाहिँ जबरजस्ती गर्ने हो क्या। त्यो कति आकर्षक बनाउन सक्नुहुन्छ हो, त्यसले चाहिँ गर्छ। अरू बाँकी कुराले के पनि फरक पार्नेवाला छैन
भनेपछि सकेसम्म टेलर गीतहरूलाई ट्रेनिङमा पार्न खोज्नु त अस्वाभाविक होइन,
होइन। ट्रेन्डिङ फेरि अर्को कुरा भयो। फेरि त्यो ट्रेन्डिङ चाहिँ अब धेरै हेरेपछि आउने त्यो ट्रेन्डिङमा आउने चिजहरूले दिएको विशेषता हो होइन। अब सबैले हेरिदिइसकेपछि आउनु त त्यो त दोष होइन नि त होइन। ट्रेन्डिङमा आउनु दोष होइन होइन, तर कसरी आउँछ भन्ने चाहिँ ठुलो कुरा होला त्यो चाहिँ।
बुस्ट गरेर लगानी गर्छन् नि त।
होइन, अब त्यो चाहिँ अर्कै कुरा होला त्यो। हजुर,
बुस्ट गरेर ट्रेनिङमा ल्याइसकेपछि त एउटा सोझो दर्शकले त यो चलचित्रको टेलर यति दिनसम्म ट्रेनिङमा थियो, पक्कै यसमा केही छ हेर्न जानुपर्छ भनेर ऊ हलसम्म पुग्नु त स्वाभाविक हो।
ट्रेन्डिङमा आउनु हल्ला हो होइन। ट्रेन्डिङमा आएका कमेन्टहरू चाहिँ फेरि तान्ने चिज हो। अब ट्रेन्डिङमा आएर पनि त्यसले पोजिटिभ फिडब्याक पाउँछ भन्ने त छैन नि त। मान्छेले त अहिले त युट्युब खोल्ने बित्तिकै केही चिज हेर्नु पऱ्यो भने त पहिला कमेन्टहरू हेर्छ, के छ त कमेन्टहरू, के छ रियाक्सन, त्यो हेरिसकेपछि मात्र गर्छ। त्यही भएर आउनु नै ठुलो कुरा होइन, आएपछि त्यसको रेस्पोन्स कस्तो आएको छ चाहिँ ठुलो कुरा हो।
हाम्रा शत्रुगतेका जति चिजहरू सार्वजनिक भए ट्रेनिङमा कतिको राज गर्न सफल भए?
हजुर, मेरो विचारमा पहिलो गीत ट्रेन्डिङमा आएको थियो होइन, दोस्रो पनि आयो, तेस्रो टेलर पनि आयो होइन, आयो अब माया गरिदिनु भयो आयो होइन। र अब मेन कुरो कमेन्टहरू, त्यसको रेस्पोन्स फिडब्याकहरू एकदमै राम्रो आयो। ट्रेन्डिङमा कतिमा आयो, कति पऱ्यो, के भयो, कति भ्यू भयो, कति लाइक भयोसम्म चाहिँ त्यो अर्कै पाटो भयो त्यो। तर त्यसको रेस्पोन्स चाहिँ एकदमै राम्रो आयो, त्यही हो।
जसरी पत्रकारहरूलाई जम्मा गरेर सार्वजनिक रूपमा त्यो गीत, टिजर, टेलर सार्वजनिक गर्नुभयो, त्यसलाई ट्रेनिङमा ल्याउनको लागि अघि हामीले गफ गरे जस्तै थप लगानी गर्नुभयो कि गर्नु भएन तपाईँहरूले?
हजुर हजुर, हामीले गरेनौँ, किनभने हामीले थप लगानी भनेको अब हाम्रो पेजहरूबाट बुस्ट गऱ्यौँ हामीले होइन, अलिअलि त्यो स्वाभाविक संसारको मान्छेहरूले अब जस्तो बलिउड हलिउड फिल्महरूले अब अहिले त युट्युबको काउन्टभन्दा उनीहरू फेसबुककै भ्यू काउन्ट पनि मजाले गर्न थालेछ होइन। हाम्रो चाहिँ अहिलेसम्म पनि युट्युबकै मात्रै भ्यू काउन्ट हुन्छ, त्यो फेसबुक हेर्ने मान्छेहरूको चाहिँ उनीहरूको चाहिँ भ्यू चाहिँ भ्यू होइन त होइन। किनभनेदेखि अब यहाँ अहिले ट्रेन्डिङ भ्यू कति गयो भन्ने हाम्रो युट्युबसम्म मात्रै सीमित छौँ। अब भोलि गएर अब यो अब हेर्नु 1-2-4 महिनापछि यो युट्युब फेसबुककै काउन्ट हुन थाल्छ होइन। त्यो स्वाभाविक पनि हो, त्यो
यसलाई सकारात्मक रूपमा लिँदाखेरि त नेपाली चलचित्र क्षेत्रले विश्वविख्यात रूपमा जुन प्रविधि भित्रिएको छ त्यसलाई सदुपयोग गरेको हो भनेर पोजिटिभ किसिमले लिँदाखेरि त झन् राम्रो हो नि।
धेरै धेरै राम्रो होइन। अन्ततोगत त दर्शकले बुझ्ने कुरा हो क्या। तपाईँ 1 नम्बरमा आउनुहोस् अथवा 10 नम्बरमा आउनुहोस् होइन, रेसमा चिट चोरेर 1 नम्बरमा जाने कि अथवा साँच्चीकै पढेर 1 नम्बरमा गएको भन्ने कुरा त दर्शकले त्यसको कन्टेन्ट हेरेपछि त थाहा पाइहाल्छ नि।
गाउँतिर सामुदायिक रेडियोहरूले केसम्म गर्छन् भन्दाखेरि विवाहको भोजको निम्तो दिनु पर्यो भने रेडियोमा प्रचार पनि बजाउँछन् कि आफ्नो क्षमता अनुसार कुन लोकेसनकालाई बोलाउने हो भनेर, यदि निम्तो पुगेको छैन भने यसलाई आधार मानेर आइदिनु होला भन्छन्।
हजुर,
त्यो बुस्ट गर्नु अथवा अझ त्यसलाई पब्लिसिटी गर्नु भनेको त हाम्रो फिल्म हेरिदिनु भन्न खोजेको जस्तै पत्रकार सम्मेलन गरे सरहको एउटा प्रविधि नयाँ भित्रिएको हो भन्न त मिल्यो नि।
पक्कै पक्कै पनि त्यसलाई यसरी नै लिनु, प्रविधिको सदुपयोग हो यो चाहिँ होइन। प्रविधिलाई नै दुरुपयोग गर्न हुँदैन होइन। सदुपयोग अब जस्तो प्रविधिलाई, जस्तो युट्युबहरूलाई तपाईँको भ्यू बढाउने नाममा नराम्रा भिडियोहरू हालेर त्यसरी गर्नु भनेको दुरुपयोग हो। तपाईँ राम्रो चिज अरू मार्फत पुर्याउनको लागि तपाईँ प्रविधिको प्रयोग गर्नुहुन्छ भनेदेखि त्यसलाई त अन्यथा लिनै हुँदैन।
चैत्र 9 गते देशभरि नै चलचित्र प्रदर्शनमा आउँदैछ र सँगसँगै बाहिर बजारमा के पनि हल्ला छ भन्दाखेरि एउटा सफल जोडीको रूपमा व्याख्या गरिएको छ पल र आँचललाई, उनीहरूको विवाह पनि त्यही दिन हुन्छ भन्छन्।
मलाई चाहिँ चैत्र 9 गते फिल्ममा हो भनेदेखि चाहिँ कुर्नै पर्छ, हुन्छ कि हुँदैन होइन। त्यो किनभनेदेखि बिहे हुन्छ कि हुँदैन भन्ने अहिले टेलरले पनि मान्छेहरूमा एक्साइटमेन्ट जगाएको छ। हामीले टेलरै त्यही थिममा काटेका छौँ होइन। 9 गते अब बिहे हुन्छ कि हुँदैन निम्तो मात्रै दिइसकेँ, अब जन्ती आउनु होला हलमा होइन। अब बिहे हुने कति लफडा हुन्छ के हुन्छ भन्ने त 9 गते थाहा होला अथवा 9 गते पछिका दिनहरूमा थाहा हुन्छ। त्यही हो, निम्तो चाहिँ पुगिसकेको छ तपाईँहरू मार्फत।
मधेसको परिवेश भएको हुनाले मधेसमा त फेरि दाइजो साइजो के के कारणले गर्दा विवाह रोकिएका घटनाहरू पनि हुन्छन् होइन, चलचित्रमा पनि त्यस्तै हुनसक्छ।
होइन, हामीले अब त्यस्तो सन्देश दिने हिसाबले केही कुरा पनि उठाएको छैन, त्यो दहेजको उसको कुराहरू त्यस्तो छैन। अब अलिअलि छुन सक्ला, थुप्रै कुराहरू छुन्छ।
पल र आँचलको विवाह हेर्नको लागि दर्शक हलमा अन्तिमसम्मै बस्नुपर्ने हुन्छ कि सुरुमै थाहा पाउँछन् कि के हुन्छ, त्यो त तपाईँले भन्नै पर्ने हुन्छ।
होइन, त्यही हो, मेन कुरै त्यही हो होइन। अब फिल्म भनेको यस्तो हुनुपर्छ त, मलाई मेरो विचारमा चाहिँ यति एक्साइटेड हुनुपर्छ, यति क्युरियोसिटी हुनुपर्छ कि दर्शकहरूलाई त्यो चलचित्र सकिन 30 सेकेन्ड बाँकी हुँदासम्म पनि थाहा हुँदैन फिल्म कसो के हुन्छ भनेर। शत्रु गते त्यही कोटीमा पर्छ होइन। 30 सेकेन्ड अगाडिसम्म पनि थाहा हुँदैन के हुन्छ भनेर।
अनि एउटा जोडी सफल सर्वाधिक जोडी मानिएको छ नेपाली चलचित्र क्षेत्रमा, दर्शकहरूले धेरै रुचाएका छन् पल र आँचल। र त्यस्तै सफल अर्को जोडी छ दिपाश्री निरौला र दीपक राजगिरी। तर त्यहाँ तपाईँहरूले त्यो जोडी बाँध्न किन कन्जुसाइ गर्नुभयो?
सब्जेक्टमै नमिलेर हो खास। अब दीपक दाई र दिपा दिदीको जोडीलाई वर्षौँदेखि होइन तितो सत्यमा हेरेर धेरै असङ्ख्य मान्छेहरूले होइन करोडौँ मान्छेहरूले रुचाइदिनु भएको जोडी हो होइन। अब त्यो जोडी राख्दा दर्शकहरू खुसी हुनुहुन्थ्यो पनि होला, तर त्यो जोडी देखिसकेको जोडी हो होइन। अब यसमा त झन् हरिवंश दाई र दिपाश्री दिदीको जोडी छ, त्यो जोडी चलचित्रका लागि एकदमै सुहाउँदो जोडी, रमाइलो जोडी झन् देख्नुहुन्छ। त्यो त अब देखिरहेको जोडीभन्दा यो नयाँ जोडी झन् राम्रो हुनसक्छ जस्तो लाग्छ मलाई।
र एउटा अर्को प्रश्न तपाईँलाई, बजारमा जुन पल र आँचलको विषयमा चर्चा चलेको छ, सामाजिक सञ्जाल र सञ्चार माध्यमहरूले पनि लेख्ने गर्छन् दुई एकअर्का बीच प्रेममा छन् भनेर, त्यस्तो केही छनक पाइयो चलचित्र छायाङ्कनको क्रममा?
होइन, अब यो त सबै गसिप हो होइन। अब इन्डस्ट्रीले चाहिँ ग्रो गर्न थालिसकेपछि पहिला हामीले बलिउड हलिउडका कुराहरू, न्युजहरू, गसिपहरू सुन्यो भने पनि यस्ता कुराहरू आउँथ्यो धेरै होइन। अब यो पनि तपाईँ अब यो कुनै एउटा फिल्मी कलाकारहरूको त्यो माथि पनि सँगै अभिनय गर्ने दुईजना विपरीत लिङ्गी मान्छेहरूको समाचार त्यसरी गसिपको रूपमा आउनु भनेको संसारले चाहिँ नेपाली फिल्म हेर्ने दर्शकले चाहिँ नेपाली फिल्मलाई चाहिँ नजिकबाट निहालिराख्नु भएको छ भन्ने एकदमै जल्दो बल्दो उदाहरण हो यो होइन। अब मलाई लाग्छ अब यो उहाँहरूको नितान्त व्यक्तिगत कुरा हो होइन। हामीले हाम्रो सुटिङको सेटमा उहाँहरू हाम्रो क्यारेक्टर मात्रै भएर आउनुहुन्थ्यो होइन, त्यही भएर व्यक्तिगत कुरा हो। अब भोलि गएर के हुनसक्छ उहाँहरूको, मलाई त त्यस्तो लाग्दैन, सबै गसिप हो जस्तो लाग्छ।
हस्, धन्यवाद।
हस्, thank you so much. हस्।
दर्शकवृन्द, आज हामीले शत्रु गतेको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र सँगसँगै सफल निर्देशक प्रदीप भट्टराईका विषयमा पनि कुराकानी गऱ्यौँ। उहाँले सफल निर्देशकको रूपमा आफूलाई दर्ज गर्न सफल भइसक्नु भएको छ। चैत्र 9 गते देशभरिका हलहरूमा जानुहोला, चलचित्र हेरिदिनुहोला र चलचित्र कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। त्यसभन्दा अगाडि हामी दुई बीच भएको कुराकानी तपाईँलाई कस्तो लाग्यो र यो पछिल्लो समय जुन ट्रेन्डिङमा ल्याउने प्रक्रिया र सामाजिक सञ्जालमा भाइरल बनाउने जुन प्रविधिलाई सदुपयोग गर्ने जुन प्रक्रिया चलेको छ, यसमा पनि तपाईँको भनाइ के छ, प्रतिक्रिया दिन सक्नुहुनेछ। भिडियो हेरिदिनु भयो, धन्यवाद। प्रतिक्रियाको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अरू भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल subscribe गर्नुहोला। हस्, नमस्कार।